Hello guys, welcome back to our channel. It's a beautiful day with Kush. Kavita. Oh, Kavita and Khaira. Woo! So guys, आज चाहिँ तपाईहरुको लागि हामी एकदम इन्ट्रेस्टिङ भ्लग लिएर आएको छौँ। भ्लग त के भन्नु, च्यालेन्ज है, जहाँनिर चाहिँ एकअर्कालाई कुट्नु पाउँछ। आज हामीले एकअर्कामाथि रिस खनाउनु पाउँछ के कति छ है अब। तर यसमा चाहिँ के छ भने चाहिँ जित्नेले चाहिँ पैसो पाउँछ, जसले बेसी कुट्छ त्यसले पैसा पाउँछ। अब यो त अचम्मको गेम भइहाल्यो है। गेम चाहिँ कस्तो टाइपको हो हुनु चाहिँ हामी ब्लाइन्ड फोल्ड हुन्छौँ टोटली हो। अन्त यो चाहिँ हाम्रो ब्यारिकेड हो, Blind fold त भने त अन्त बेसी जान्छौ, रिस उठाउँछ म त।
ब्लाइन्ड फोल्ड हो, ब्लाइन्ड फोल्ड हो, blind fold.
ब्लाइन्ड फोल्ड हो होइन, जहाँनिर यो चाहिँ हाम्रो ब्यारिकेड हुन्छ, उतापट्टि म यतापट्टि हुन्छु। र जसले फर्स्ट 20 टाइम्स, 20 त बेसी हुन्छ फेरि दुखेर मर्छ होला नि त, जसले 15 टाइम्स हिट गर्छ सबसे फर्स्ट है, ऊ उतापट्टि हुन्छु म यतापट्टि हुन्छ होइन। ब्लाइन्ड फोल्ड हुन्छ दुईजनै। मुभ भन्दाखेरि यता पनि मुभ गर्दा भयो, यता मुभ गर्दा भयो, तर दुईजना ब्लाइन्ड फोल्ड हुन्छ हो। अन्त कहाँ हुन्छ त्यो हामीलाई याद हुँदैन नि त, हामी ब्लाइन्ड हुन्छ, मतलब अब आँखापट्टि बाँधेपछि त ब्लाइन्ड हुन्छ। अफकोर्स यो चाहिँ कमन सेन्स बुझ्नुपर्ने हो मैले होइन जिन्दगी गरेटोमा। सो यसरी यो चाहिँ बिचमा छ होइन, यो बिचमा छ, म यता हुन्छ म यता हुन्छु होइन, या जो जता पनि हुन्छ। मुभ भन्दाखेरि चाहिँ अब रक पेपर सिजर हो जेमा पनि होइन, जसले फर्स्ट रक पेपर सिजरमा जित्छ त्यसले यो बोतल पक्रिनु पाउँछ, उसको हातमा पनि बोतल हुन्छ हो। ऊ मुभ गर्नुपर्छ होइन, ऊ कि त यता जान्छ कि त उता जान्छ हो। र मैले यसरी पड्काउनु पाउँछ, पड्किँदाखेरि मजाले पड्केर टाउको बज्यो भने चाहिँ मैले जितेँ। फेरि मैले अर्को पालि मुभ भन्नु पायो, मुभ भन्दाखेरि ऊ फेरि यतै उभिरहेको छ या म यता सरेँ, मैले यता गरेँ, मैले मिस गरेँ भने मेरो चान्स गयो होइन, तर मेरो काउन्ट हुन्छ नि त 1 भनेर। सो त्यही गाइस, तपाईँलाई अहिले बुझाउँदा म अलिक बुझाउनु सक्दिनँ कि जिन्दगी गरेर, तपाईँले हेरेरै बुझ्नुहोस् न ल। अहिलेको लागि चाहिँ बाई बाई, सन्चै हुनुहुन्छ।
So hello guys, before continuing this vlog, I want to share something with you guys होइन। So recently मेरो एकजना साथी छ, उसलाई चाहिँ थाइरोइड डिटेक्ट भएछ होइन। So initially she had no idea उसलाई चाहिँ किन चाहिँ अब उसको सडनली वेट गेन भयो भनेर होइन। She thought that उसले चाहिँ अब स्ट्रिट फुड खाएर, बाहिरको जङ्क फुडहरू बेसी खाएर चाहिँ उसको वेट बढेको जस्तो लाग्यो र कतिवटा सिम्टम्सहरू आउँदा चाहिँ ब्लड टेस्टहरू गर्दा चाहिँ उसलाई चाहिँ थाइरोइड भएको रहेछ होइन। सो त्यही कारणले कतिवटा कुरा चाहिँ हामीलाई यादै हुँदैन गाइज होइन। We thought अब हामीले चाहिँ यो कुराहरू सिम्पल लिन्छ होइन। सो सिमिलरली हाम्रो स्किनसँग पनि त्यही हुन्छ गाइज होइन। हाम्रो स्किनमा कहिले एक्नी प्रब्लम हुन्छ, कोही बेला पिम्पल्स आउँछ, या त कोही बेला कस्तो कस्तो मार्क्सहरू आउँछ होइन। सो हामीले चाहिँ के सोच्छ भन्दा चाहिँ यो चाहिँ अब सानो प्रब्लम हो होइन, यो चाहिँ अब एउटा हर्मोनल चेन्जेसले गर्दा आएको होला भनेर सोच्छ, अन्त हामी त्यतिकै let go गर्छौँ सानो सानो कुराहरू जस्तै होइन। When we ignore होइन, त्यसको बादमा चाहिँ कतिवटा कुरा चाहिँ सिभियर हुँदै जान्छ होइन। सो त्यही भएर चाहिँ बिफोर अब हामीले चाहिँ स्किन केयरको कुनै पनि प्रडक्ट युज गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ डक्टरलाई देखाउनु एकदमै जरुरी छ होइन। जुन चाहिँ प्रडक्टहरू डर्म्याट रिकमेन्डेड हुन्छ त्यो प्रडक्टहरू चलायो भने चाहिँ हाम्रो स्किनको लागि एकदमै राम्रो हुन्छ गाइज होइन। सो अहिले चाहिँ के भएको छ भन्दा चाहिँ अब धेरैवटा ब्रान्डहरू आएको छ होइन। So we always run into brand होइन, अब दामी दामी ब्रान्डहरूको पछि लाग्छौँ र हामीले इन्फ्लुएन्सरहरूले जे चलाउँछ त्यही चलाउँछौँ होइन। मार्केटमा कुनै पनि नयाँ प्रडक्टहरू देख्यो भने हामी त्यही चलाउने गर्छौँ, तर त्यो चाहिँ एकदमै I think रङ हो गाइज होइन। Before we jump into skin care routine, त्यसको लागि चाहिँ हामीले डर्म्याट रिकमेन्डेड प्रडक्टहरू चलाउनुपर्छ, त्यसको अगाडि चाहिँ हामीले डक्टरै देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। So in here at Care Skin मेरो चाहिँ एज you already know होइन, मैले केयर स्किन चलाएको 1 इयर पनि बेसी भइसकेको गाइज होइन। र यसमा चाहिँ एकदमै ट्रस्टेड हो गाइज होइन। र केयर स्किन चलाएर चाहिँ मैले चाहिँ मेरो स्किन एकदमै राम्रो भएको छ होइन। मेरो चाहिँ यतानिर चाहिँ बिफोरको फोटो छ यहाँ र आफ्टरको यता छ होइन। तपाईँहरूले चेन्ज देख्नु भइरहेको छ होला कि मैले चाहिँ केयर स्किन चलाएर चाहिँ मेरो एकदमै स्किन चाहिँ राम्रो गरिरहेको छ होइन। र यो केयर स्किन चाहिँ एकदमै ट्रस्टेड एप हो जसमा चाहिँ तपाईँहरूले चाहिँ डर्म्याट रिकमेन्डेड प्रडक्टहरू पाउनु सक्नुहुनेछ। हामीलाई याद हुँदैन नि त गाइज होइन, हाम्रो स्किन टाइप, स्किन कन्सर्नहरू कतिवटा कुरा याद हुँदैन। Here at care skin चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एउटा फेस एनालाइसिस हुन्छ त्यहाँ एपभित्र र फ्रन्ट फेस, साइड फेस, तपाईँहरूको फेस देखाएर चाहिँ तपाईँको स्किन टाइप, स्किन कन्सर्नहरू तपाईँहरूले एआई थ्रु एआई जेनेरेट तपाईँको स्किन कन्सर्नहरू चाहिँ प्रब्लम्सहरू डिटेक्ट हुन्छ र एकदमै त्यो चाहिँ मजाले डिटेक्ट हुन्छ गाइज होइन। र कुन चाहिँ चाहिँ एक्नी हो, कुन चाहिँ चाहिँ पिम्पल हो, कुन चाहिँ चाहिँ ब्ल्याक हेड्स, व्हाइट हेड्स, अनि कुन चाहिँ चाहिँ स्कार्सहरू, कुन चाहिँ चाहिँ रिङ्कल्सहरू सबै मजाले चाहिँ एआई जेनेरेट भएर चाहिँ तपाईँको चाहिँ मजाले प्रब्लम्सहरू चाहिँ उनीहरूले देखाउँछ र त्यही अनुसार चाहिँ उनीहरूले एउटा कस्टमाइज्ड किट तयार पारेर आउँछ, जुन चाहिँ डर्मेट रिकमेन्डेड हुन्छ र त्यहाँको डक्टरहरू चाहिँ एकदमै राम्रो छ गाइज होइन, एकदमै ट्रस्टेड छ। उनीहरूको प्रडक्टहरूले गर्दा नै अहिले चाहिँ मेरो स्किन राम्रो भइरहेको छ। र यो क्योर स्किन एपमा चाहिँ एकदमै अब इजी एन्ड कन्भिनियन्ट एप हो, किनभने चाहिँ यसमा चाहिँ हामीलाई अब यसको किटहरू हामीले चलाउँदै गऱ्यो भने राम्रो भयो भने ठिकै छ। र यसमा साथसाथै मन्थली कन्सल्टेसन पनि हुन्छ, जुन चाहिँ एकदम फ्री अफ कस्ट हो। रिपोर्टहरू उनीहरूले राखेको हुन्छ, हाम्रो स्किन हिस्ट्रीहरू उनीहरूकोमा हुन्छ र हाम्रो अब कतिवटा प्रब्लम्सहरू सल्भ भएको छैन र कतिवटा क्वेरिजहरू छ तपाईँहरूलाई होइन, कतिवटा अब कुराहरू सल्भ भएको छैन भने तपाईँहरूले डाइरेक्टली च्याट गर्नु सक्नुहुनेछ 24/7 र they always reply होइन, they always reply. अन्त उनीहरूले चाहिँ एकदमै सल्युसन उनीहरूले दिइहाल्नुहुन्छ र त्यही कारणले गर्दा चाहिँ क्योर स्किन चाहिँ एकदमै राम्रो एप अन्त इफेक्टिभ एप हो। र क्योर स्किनले चाहिँ एउटा होलिस्टिक अप्रोच दिन्छ हामीलाई, नलेज दिन्छ हाम्रो स्किनको बारेमा होइन। So it is very best to use this app. र साथसाथै यसमा चाहिँ डाइट प्लान पनि तपाईँहरूले पाउनुहुनेछ र जुन चाहिँ फ्रीमै उनीहरूले दिन्छ डाइट प्लान, त्यो अकर्डिङ टु डाइट प्लान अब उनीहरूले कुन चाहिँ फ्रुट या कुन चाहिँ भेजिटेबल्सहरू खाएर हाम्रो स्किन चाहिँ अझै भित्रबाट इन्टरनली हेल्दी देख्छ भनेर उनीहरूले चाहिँ त्यही सजेस्ट गरेर त्यही डाइट प्लान फलो गऱ्यो भने हाम्रो स्किन साथसाथै हाम्रो बडी पनि फिट रहनेछ होइन गाइस। सो त्यही भएर तपाईँहरूले पनि क्योर स्किन एप चलाउनुहोस्, जसमा चाहिँ डर्माटोलोजिस्ट चाहिँ एकदमै सर्टिफाइड डर्माटोलोजिस्ट र साथसाथै उनीहरूको प्रडक्टहरू चाहिँ एकदमै अब इफेक्टिभ हुन्छ र उनीहरूले चाहिँ किट चाहिँ एउटा पर्सनलाइज दिन्छ, not in general होइन। तपाईँ र हाम्रो किट अर्कै अर्कै हुनसक्छ, किनभने तपाईँ र हाम्रो स्किन त मिल्दैन नि त होइन गाइस। सो त्यही कारणले गर्दा चाहिँ please do use Cure Skin app. अन्त यसको लिङ्क डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सनमा पिन गरिदिएको छु र यसको लिङ्क क्लिक गरेर तपाईँहरूले चाहिँ हाम्रो कुपन कोड SB100 use गर्नुभयो भने यसमा 100 रुपिस अफ पाउनुहुनेछ। Guys, go and get it now है। So thank you for watching. अहिलेको लागि चाहिँ bye bye.
So hello guys, आज चाहिँ अलिकति ब्याकग्राउन्ड छ अलिकति तपाईँहरू एडजस्ट गरिदिनुहोस् होइन। र हाम्रो सेटअप रेडी भइसकेको छ। यो उसलाई यसले ब्लाइन्ड फोल्ड गर्ने हो, यसले र म यसले हुने हो है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट एनिभर्सरीमा मेरो प्यारो साथी सञ्जयले मलाई गिफ्ट दिनुभएको हो। यो चाहिँ बाघको टोपी हो गाइस। र आज चाहिँ अब यो चाहिँ अहिलेसम्म युज भएको थिएन, सो आज फाइनली युज भयो, त्यो पनि एउटा च्यालेन्जमा है। र त्यो च्यालेन्ज चाहिँ अब तपाईँहरूलाई बुझाउनु गइरहेको छु। प्लिज म्याडम, मेरो अर्को च्यालेन्जर यहाँ आइदिनुहोस् होला। सो गाइस फाइनली अब स्टार्ट भएको है। र जसले फर्स्ट 15 टाइम्स एकअर्कालाई हिट गर्नु सक्छ त्यसले 1000 रुपियाँ पाउँछ। आज कुट्नुमा पैसा पाउनु चाहिँ फर्स्ट टाइम हो गाइस, तर कुटाइ खानु पर्छ हो। 15 15 15 15 खेप हो। इफ उसले मलाई फर्स्ट 15 टाइम्स हिट गर्यो भने उसले जित्छ, इफ मैले फर्स्ट 15 टाइम्स हिट गरेँ भने मैले जित्छु र यो 1000 रुपियाँ लानु पाउँछ। कुट्दा पैसा पाउनु चाहिँ जिन्दगी गोरेटोमा चाहिँ फर्स्ट टाइम हो guys. So let's start the challenge. पहिला रक पेपर सिजर त गरौँ न बुढी, कसले पड्काउने अन्त पहिला चाहिँ भगवान्।
हो छोडिदेऊ
सो गाइस हाम्रो च्यालेन्ज चाहिँ त्यही हो, किन मेरो बेस्ट च्यालेन्ज स्टार्ट गर्ने नै रक पेपर सिजर हो। So let's start our video. 1 2 3 go. Rock paper scissor, rock paper scissor, rock paper scissor.
है, पाउँछ पैसा भाइ,
उसले जित्यो, सो उसकोमा छ यो चाहिँ हो। यो बोतल चाहिँ आफ्नो आफ्नो पक्रिनु पाउँछ।
पक्रिन्छ नि अन्त एकछिन न बानै मजाले
बोतल चाहिँ पक्र न पहिला।
हतियार।
एकछिन म पनि मोबाइल फोन हुनु पऱ्यो नि पहिला। लु स्टार्ट, मुभ भन न पहिला।
ए मैले मुभ बनाइन, ल मुभ।
यता त आउनु पाउँदैन नि फेरि।
कता आउनु पाउँदैन?
कुटा न ए ल ताकी बसिरहेको भएन अझै। सक्यो त तिम्रो टर्न, अब मेरो टर्न हो कुट्ने। उसले मलाई छुएन नि त होइन। कहाँ छ तपाईँ? कहाँ छ तपाईँ हो?
के को कहाँ छ यहीँ छ नि।
मुभ मुभ, जितेँ मैले। एक भयो है मेरो। फेरि मेरो टर्न,
ल मुभ।
मेरो हो, मैले हिट गरेँ त मैले पाउँदैन।
ए ल फेरि गर्नुपर्छ। ए ल
1 2 3 मुभ। ल भएन, लु तिमीले जित्यौ।
के ए जिते।
एकछिन आऊ रे पहिला म एकछिन न, म मुभ हुनु पऱ्यो नि। सो गाइस भिडियो चाहिँ अब स्टार्ट भएको छ।
आँखा नहेरी पड्काइस्, आँखा नहेरी पड्कायो।
अहिलेसम्म मैले ब्लाइन्ड फोल्ड गरेको थिइनँ, होप तपाईँले बुझ्नुभयो होला अब चाहिँ। So now let's start the main challenge है।
सो 0-0 छ दुईजना, जसले फर्स्ट हिट गर्छ त्यही हो, चिट गर्नु पाएन अब चाहिँ। ल यो चाहिँ जस्ट मैले भ्युवर्सहरूलाई बुझाएको हो।
ल
सो तपाईँले जितेको छैन फर्स्टमा। लु तपाईँ स्टार्ट गर्नु।
लु मुभ।
म भयो,
छे, यस्तो होइन हौ, कसो उसले त बुझेकै छैन।
म भइसकेको छ हौ।
एकछिन अन्त हिर्काउँदै। फेरि मैले गर्नु होइन, कहाँ हेर्नु देखेको छैन यहाँबाट।
हेरिरहेको छ तपाईँले। लु लु लु, अँ तपाईँले हिट गर्नु।
फेरि गर्नु मुभ।
एक कविताको स्कोर, उसको स्कोर 1 भएको छ है।
फेरि ल मुभ।
अँ भयो,
भयो।
भएन, मिस भयो। अब मेरो टर्न। मुभ। भएन, मिस भयो।
ए ल मुभ। तिमीले त्यो सोर त नगर न, अन्त मैले याद पाउँछ तिमी कतापट्टि छौ भनेर ला त। मुभ। कसरी याद पायो?
कानबाटै गयो नि हौ, अलिकतिले बाँचेँ म। मेरो टर्न होइन अब।
ए
मुभ। आच्छै,
ल मुभ।
अँ
भएन।
भएन। होइन, 15 टाइम्स त लामो हुने रहेछ है। जसले फर्स्ट 5 खेप हिट गर्छ त्यसले जित्यो। लु यो गेम मेरो टर्न होइन, होइन मेरो टर्न होइन अब। मुभ। अझै
मेरो टर्न होइन।
अँ
ल मुभ।
अँ भयो, भएन। स्कोर एउटा मात्रै छ, मेरो 0 छ हो। मेरो टर्न होइन। मुभ। मेरो बोतल कहाँ गयो? एक एकमै छ गाइस, बोतल एकछिन, बोतल टु। मेरो टर्न गाइस, 1-1 मा छ स्कोर। जसले फर्स्ट 5 हिट गर्छ त्यसले जित्यो हो, किनकि 15 टाइम्स गर्दा लामो हुने रहेछ। मेरै होइन।
हजुर
मुभ। अझै लु
मुभ।
भयो, ठिकै हो, भेटेन होइन। अब मेरो टर्न। मुभ। अझै
मुभ। साला।
2 र 1 भयो, उसको 2 भयो, मेरो 1 भयो होइन।
मुभ। भएन।
मुभ। अझै यहाँसम्म त आउनु पाउँदैन त। यो के को टेवा के को लागि राखेको?
आफ्नै मर्जी भाइ, तिमी त कुना काप्चीतिर लुकेर कहाँबाट हुन्छ?
ल मेरो टर्न। मुभ। अझै
मुभ।
अँ अब मेरो टर्न होइन, मुभ। 2-2 भइसक्यो गाइस, फेरि मेरै टर्न हो। Draw guys, draw. Move. आच्छै
Move.
भयो भयो। आयो एकछिन है।
Move.
ला तपाईँको पोइन्ट कति भयो?
4 भइसक्यो अब लास्ट एउटा।
ला अब एउटै पोइन्टमा चाहिँ मेरो 1000 रुपियाँ जानु आँटेको गाइस। यहाँ यतिमा लुक्नु भनेको बडा लुकी पठाइछु।
ल अब लु मुभ भन्छु ल, भनौँ मुभ। भएन, सानो पर गएछु।
मेरो टर्न होइन,
ल
मुभ। तिमी बाहिर गयो। आयो गाइस, 3-4 मा छ अब चाहिँ। सो गाइस पोइन्ट्स भएको छ, उसलाई खालि 1 पोइन्ट चाहिएको छ, मलाई अब 2 पोइन्ट चाहिएको छ। सो इन्ट्रेस्टिङ हुँदै जाँदैछ होइन। मुभ। दुईजनाकै 4-4 पोइन्टमा चाहिँ ड्र भयो गाइस। सो अब चाहिँ गाइस उसलाई पनि 1 पोइन्ट चाहिएको छ, मलाई पनि 1 पोइन्ट चाहिएको छ। इफ मैले हिट गरेछु भने कहाँ गयो यहाँको पैसा? सो यो 1000 मेरो हुन्छ हो। र तिमी लुक्दैछ। र यो चाहिँ अब 1-1 चान्स हो, अब लास्ट लास्ट चान्स भनौँ न होइन। मैले उसलाई हिट गरेँ मैले जितेँ, उसले मलाई हिट गरेँ जितेँ, किनकि एक एक पोइन्ट मात्रै चाहिन्छ हो। सो मुभ। कहाँ गयो? मैले जितेँ त। आयो। सो गाइस यो 1000 फाइनली मेरो भयो होइन, यत्रो परिश्रमको बाद होइन। फर्स्ट हिटमै भयो, यत्रो मजा आयो यसमा।
तिमी पुरा खोज्दो रहेछ।
ए ऊ आफै लुक्नेको तपाईँ आफै, त्यो त आफ्नो तरिका हो होइन।
ए यस्तो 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 गर्दै खोज्दो रहेछ।
तर गाइस गेम के पारा स्टार्ट गरेको एन्ड के पारा भयो है, तैपनि it was so fun होइन, मजा आयो एकअर्कासँग है।
ए
के भन्नु छ यो गेममा?
एकखेप त कस्तो भेट्यो नि अन्त ढाडमा।
कहाँ भेट्यो? सो सो गाइस फर्स्टमा चाहिँ अब उसलाई काइन्ड अफ प्र्याङ्क जस्तै भयो है, ऊ मात्रै ब्लाइन्डफोल्ड थिएँ, म थिएन होइन। मजा आयो स्टार्टिङमा, त्यो चाहिँ तपाईँहरूलाई गेम बुझाउनु थियो है। यो चाहिँ नयाँ लिएर आएको हामीले है, अन्त होप तपाईँहरूलाई मजा आयो होला होइन। सो यो चाहिँ हाम्रो कटखडा हो, खासमा चाहिँ यहाँ खेल्नु पर्दो रहेछ। यहाँ चाहिँ तपाईँहरूले भ्लगमा पुचु देखेन भन्नुहुन्छ होला, यो चाहिँ उसकै इलाकामा छ हो। सो यो बाघको लागि धेरै धन्यवाद छ हाम्रो सञ्जय साथीलाई हो। सो गाइस तपाईँहरूलाई यस्तै होइन इन्ट्रेस्टिङ च्यालेन्जहरू चाहिएको छ भने तपाईँहरूले लिएर आउनु सक्नुहुनेछ, या तपाईँहरूले हामीलाई कुनै च्यालेन्ज गराउनु मन छ भने do comment down below, हामी त्यो च्यालेन्ज एक्सेप्ट गर्नेछौँ।
यहाँ हेर्नुहोस् त गाइस,
सो अहिलेको लागि यति नै थियो है, होप तपाईँहरूलाई मजा आयो होला। अब 1000को चाहिँ म टी सर्ट किन्छु होला अब गाइस। अन्त this is love for Nepal है, यो बाबा आमा लास्ट टाइम नेपाल जाँदाखेरि लगाइदिनु भएको थियो नेपालको जर्सी।
हेर न,
सो यो चाहिँ तपाईँहरूको लागि माया हो। र हाम्रो उयो सिम्बा यहाँ छ, सिम्बा सिम्बा वा जीवनिया जी बाबा।
शेर, हाम्रो शेर
सो ओके गाइस, तपाईँहरू अर्को भ्लगमा भेटौँ, तबसम्मको लागि चाहिँ सकल बिन्दु।
साँच्चै हुनुहुन्छ।